दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले लमजुङको बेसी सहर नगरपालिकाको विकास निर्माणमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
यहाँलाई धन्यवाद छ।
समग्रमा पछिल्लो समय अहिले लमजुङको बेसी सहरमा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी निर्माण हुने भन्ने कुरा निकै चर्चामा छ र हिजो समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। के कस्तो तयारी भइरहेको छ, यसैबाट सुरु गरौँ न आजको बहस।
लमजुङ जिल्ला पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो, सम्भावना बोकेको जिल्ला हो। त्यसमा पनि बेसी सहर नगरपालिकाले यो पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। पर्यटनको विकासका निम्ति बेसी सहर नगरपालिकाले धेरै सम्भावना बोकेको छ। उदाहरणको रूपमा शाह वंशको उद्गम स्थल पनि हो। यसो ब्रह्म शाहको दरबार अहिले पनि छ। दरबार नजिकै सन् 2022 को गन्तव्य स्थल काउलेपानी पनि जोडिएको छ। त्योभन्दा माथि बोटानिकल हिसाबमा पनि, प्राकृतिक सौन्दर्यको हिसाबमा पनि अत्यन्तै महत्त्वपूर्ण समथर जमिन रहेको छ। धेरै पानीको स्रोतहरू भएको ठाउँ पनि हो, पोखरीहरू निर्माण गर्न सकिने ठाउँ पनि हो, जहाँबाट 14वटा हिमालहरू देखिन्छन्। कतिपय हिमालहरू 8000 मिटरभन्दा माथिका छन्, धेरैजसो 6000 मिटरभन्दा माथिका छन्। Annapurna first second third, Lamjung Himal, Machhapuchhre, Dhaulagiri, Manaslu, Herka peak, Buddha हिमाल लगायतका हिमालहरू रहेका छन्। सो बाहेक बरा पोखरी, मेमे पोखरी भन्ने एउटा ठाउँ छ, जुन चाहिँ मर्स्याङ्दी गाउँपालिका, दोर्दी गाउँपालिका र बेसीसहर नगरपालिकाको बिचमा पर्छ। त्यो ठाउँ पनि पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण र केन्द्रको आँखा परेको ठाउँ हो। बेसी सहर नगरपालिकाभित्रका अरू मठ मन्दिरहरू त्यति नै महत्त्वपूर्ण छन्, जो चाहिँ 400-500 वर्ष अगाडि, हजारौँ वर्ष अगाडि निर्माण भएका छन्। त्यसैले बेसी सहर नगरपालिका त्यस्तो ठाउँ हो जहाँ तराईका मानिसहरू 2 घन्टाभित्र पुग्न सक्छन्, 2 घन्टाभित्र पुग्न सक्छन् र त्यहाँको चिसो हावापानीको अनुभूति लिन सक्छन्। त्यसैले यसरी जुन अहिले यो स्मार्ट फिल्म सिटीको कुरा रहेको छ, यो बेसी सहर नगरपालिका वडा नम्बर 3, 4, 5 र 9 मा पर्छ र यो ठाउँबाट सदरमुकामको सम्पूर्ण बजार देख्न सकिन्छ। बेसी सहरको बजार मात्रै होइन, यो पुरानो कोट भन्ने जुन गढी छ त्यो ठाउँबाट पोखरालाई समेत देख्न सकिन्छ र गण्डकी प्रदेशका धेरै ठाउँहरू, धेरै जिल्लाहरू त्यो ठाउँबाट देखिन सक्ने भएको कारणले पर्यटकीय हिसाबमा बेसी सहर नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 9 अत्यन्तै महत्त्वपूर्ण भएको कारणले यो चाहिँ खास गरी चाहिँ इटालियन कम्पनी जसले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा फिल्म सिटीहरू निर्माण गरिरहेको छ। हाम्रो सम्बन्ध सम्पर्क उहाँहरूसँग भयो। हामीले पनि उहाँहरूलाई त्यहाँ आउनका निम्ति अनुरोध गऱ्यौँ, उहाँहरूले पनि त्यहाँ जान चाहनुभयो। छलफलको दौरानमा हिजो मात्रै दुईटा company, old area holding SRL Italy र sky entertainment investment private limited Nepal, दुईटा कम्पनीका बिचमा त्यहाँ चाहिँ यो 5 अरब 90 लाखको सुरु बजेट हो मात्रै हो यो त, त्यहाँ खरबौँको कुरा, 4 खरबभन्दा बढीको कुरा उठिरहेको छ। सुरु बजेट चाहिँ 5 अरब 90 लाखको हिसाबमा, 90 करोडको हिसाबमा त्यहाँ डिपिआर लगायतका कामहरू तयार गर्ने, प्रारम्भिक पूर्वाधारहरू निर्माण गर्ने कुरा उहाँहरूले गर्नुभएको छ।
90 करोड।
उहाँहरूले यो गर्दाखेरि old Asia cine village Nepal भन्ने छुट्टै संस्था गठन गर्नुहुन्छ। जोइन्ट भेन्चर हो उहाँहरूको। जोइन्ट भेन्चर भएको कारणले अब हिजोको सम्झौताबाट उहाँहरूले अर्कै यो old area cine village Nepal नामको एउटा कम्पनी दर्ता गर्नुहुन्छ र यसका माध्यमबाट उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यसैले यसले बेसी सहर नगरपालिकाको भाग्य र भविष्यलाई सुनिश्चित गर्ने कुरामा मैले विश्वास लिएको छु।
समृद्ध बेसी सहर नगरपालिका निर्माणका लागि पक्कै पनि अन्तर्राष्ट्रिय स्मार्ट सिटी जुन फिल्म सिटी बन्ने कुरा छ, यसले पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ नै। अब बेसी सहर पर्यटकीय हिसाबमा सुसम्पन्न छ, पर्यटकीय थुप्रै सम्भावना बोकेको क्षेत्र हो, यो पहिलेदेखि नै अवगत भएको कुरा हो। तपाईँ आइसकेपछि अब यो अन्तर्राष्ट्रिय फिल्म सिटी बन्ने कुरा त फरक प्रसङ्ग रह्यो। केन्द्र सरकारले यसमा सपोर्ट गर्छ, त्यसै गरी प्रदेश, तपाईँ स्थानीय तह मिल्नुहुन्छ। अन्य त्यहाँ भएका विकासका पूर्वाधारहरू जस्तै पर्यटकीय क्षेत्रहरूको संरक्षणका लागि नगरपालिकाले मात्र गरेका प्रयासहरू के के छन्?
हामीले धेरै काम गरेका छौँ। यसो ब्रह्मशाहको दरबार जुन छ, लमजुङ दरबार, त्यसमा रेलिङ सहितको सिँढी निर्माण भइरहेको छ। करिब करिब 60% सिँढी निर्माण भएको छ, 40% बाँकी छ। यसपटक पनि हामीले प्रदेशसँग सहकार्य गर्ने भन्ने हिसाबमा सहलगानीमा सिँढीलाई निरन्तरता दिने निर्णय गरेका छौँ र बजेट विनियोजन गरेका छौँ। सो बाहेक अहिले जुन स्मार्ट फिल्म सिटी निर्माण गर्ने भन्ने ठाउँ माथि छ, त्यहाँ टावर निर्माणका लागि बजेट विनियोजन गरेका छौँ। बरा पोखरी जाने जो अत्यन्तै त्यहाँ पैदल मार्ग पनि हो, त्यो मनसुलुको बेस क्याम्प पनि त्यहाँबाट सबभन्दा नजिक पर्छ जानको लागि। त्यहाँ पनि हामीले पहुँच मार्ग निर्माण गर्ने पोखरीभन्दा तल भनेर बजेट निर्माण गरेका छौँ। गत वर्ष पनि बजेट निर्माण गरेका थियौँ। यसरी हामीले अहिले 7-8वटा पार्कको डिपिआर तयार गरेका छौँ, 7-8वटा पार्कको डिपिआर गरेका छौँ। महत्त्वपूर्ण कुराहरू छन् ती। यसरी हामीले पर्यटकीय हिसाबले होमस्टेलाई प्रवर्धन गर्ने भनेर 6वटा होमस्टे दर्ता गरेर ती काम उनीहरूको आफ्ना कामहरूलाई उहाँले अगाडि बढाइराख्नु भएको छ, पाहुना राख्ने काम गरिराख्नु भएको छ। उहाँको आय आर्जनको काम एकपछि अर्को विस्तार हुँदै गएको छ, विकास हुँदै गएको छ। यसरी नै हामीले पर्यटकीय क्षेत्रमा अगाडि बढ्ने निधो गरेका छौँ।
मेयर साहब, अब आगामी आर्थिक वर्ष पनि आउनै लाग्यो, लगभग हामी चालु आर्थिक वर्षको अन्त्यतिर छौँ भनौँ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बेसी सहर नगरपालिकाले पारित गरिसकेको छ।
गरिसक्यो।
के के कुरालाई समेट्नुभयो नीति तथा कार्यक्रममा?
हामीले धेरै कुरा समेटेका छौँ। मलाई लाग्छ सबभन्दा पहिला नीति र कार्यक्रम पास गर्ने बेसी सहर नगरपालिका नै होला। हामीले असारको 5 गते 3 गते नीति र कार्यक्रम पेश गऱ्यौँ, 5 गते नीति र कार्यक्रम र बजेट समेत पारित गरेका हौँ। अहिले हाम्रो खास गरी हाम्रो बजेटको चाहिँ प्राथमिकता पूर्वाधारलाई छ। 65% पूर्वाधारलाई हामीले दिएका छौँ, किनभने पर्यटनको विकासका निम्ति कृषि र अरू क्षेत्रको विकास, शिक्षाका विकासका निम्ति पनि केन्द्रबिन्दुमा सडक रहँदो रहेछ। सडकको विकास भयो भने टाढा टाढा रहने अलि रिमोट एरियामा बस्ने गाउँलेहरू होइन पनि त्यहाँ चाहिँ आउन सक्ने होइन, यो खालको अवस्था भएको हुनाले बाटोलाई प्राथमिकता दिएका छौँ र अरू पूर्वाधारलाई, शिक्षालाई जोड दिएका छौँ, सिँचाइलाई जोड दिएका छौँ, खानेपानीलाई जोड दिएका छौँ। यहाँसम्म कि गत वर्ष सबै दलित बस्तीमा पानी खुवाउने भनेर दलितहरूको योजना मात्रै 20वटा जति छादेका थियौँ र पानी खुवाउने काम गरेका छौँ। त्यसैले हाम्रो बजेट पहिलो कुरो पूर्वाधारमा, दोस्रो कृषि, तेस्रो पर्यटन, अनि चौथो वन वातावरण, पाँचौँ विपद व्यवस्थापन लगायतका क्षेत्रमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ।
थोरै हामी अब चालु आर्थिक वर्षको कुरा गरौँ। हामी चालु आर्थिक वर्षको अन्त्यतिर आइरहँदा पक्कै पनि चालु आर्थिक वर्षका लागि बेसी सहर नगरपालिकाले थुप्रै नीति तथा कार्यक्रम र बजेट पनि पारित गरेको थियो होला र कार्यान्वयन पनि गर्यो। कस्तो रह्यो समग्रमा चालु आर्थिक वर्ष? तपाईँले सोचे अनुरूपको विकास नगरपालिकामा गर्न सक्नुभयो?
हाम्रो त धेरै काम भयो, यो त अन्त भएछ भएन म भन्न सक्दिनँ। हामीले चैत महिनाभित्रै 90% भन्दा बढी पूर्वाधारका योजनाहरू सम्पन्न गरेका थियौँ। एउटा दुईटाको अहिले भुक्तान लिन बाँकी छ, त्यो टेन्डरमा गएको मात्रै बाँकी छ। उपभोक्ता समिति मार्फत जति पनि काम गऱ्यौँ चैत महिनाभित्रै सक्यौँ। केही मात्रै यो चाहिँ भुक्तान लिन बाँकी छ, सबै कामहरू सकेका छौँ। अहिले त मलाई लाग्छ 98% सकिसकेको छ अस्ति नै।
हामीले नीति तथा कार्यक्रम र बजेटको सफल कार्यान्वयनको कुरा गरिरहँदाखेरि जनप्रतिनिधि जनप्रतिनिधि बीच र जनप्रतिनिधि र कर्मचारी बीच सम्बन्ध सुमधुर हुन अथवा सहकार्यमा काम हुन जरुरी छ। के छ लमजुङको बेसी सहर नगरपालिकामा कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध?
अहिलेको सम्बन्ध अत्यन्तै सुमधुर छ। सुरुका दिनमा जनप्रतिनिधि कर्मचारीको बिचमा र सम्बन्ध राम्रो रहेन, भने जस्तो भएन, नराम्रो त होइन, भने जस्तो रहेन।
भने जस्तो भएन।
अहिले जति पनि कर्मचारीहरू आउनुभएको छ, पोजिटिभ सकारात्मक सोच भएकै आउनुभएको छ र हामी पनि नगरपालिकाको समृद्धिका निम्ति लाग्न पर्ने हुन्छ। कर्मचारीको क्षेत्रमा हेर्ने प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, विकास निर्माण र नेतृत्वको क्षेत्रमा हेर्ने हामी छौँ। त्यसैले हाम्रा बिचमा समन्वय सहकार्य हुन सहअस्तित्वका आधारमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका पनि छौँ। उहाँहरूले पनि हाम्रा प्रस्तावलाई स्वीकार गर्नुभएको छ, हामी अगाडि बढेका छौँ। कर्मचारी सम्बन्धी यति बेला कुनै समस्या छैन।
मेयर साहब, तपाईँले भन्नुभयो तपाईँले चालु आर्थिक वर्षको चैत्र महिनाभित्रै करिब 90% भन्दा बढी कामहरू गरिसक्नु भएको थियो। तपाईँको कामबाट अन्य देशका अन्य स्थानीय तहहरूले पनि सफल कार्यान्वयन कसरी गर्ने भन्ने कुरा सिक्न जरुरी छ। के के कुरामा ध्यान दिँदा चाहिँ बजेट, नीति तथा कार्यक्रम, त्यसै गरी जनसहभागितामूलक विकास गर्न सकिँदो रहेछ त? तपाईँको अनुभव।
हामीले के गरौँ भने श्रावण महिनामै उपभोक्ता समितिहरू गठन गरेका थियौँ अधिकांश, र उपभोक्ता समितिका सचिव, अध्यक्ष लगायतका व्यक्तिहरूलाई ल्याएर तालिम दिएका थियौँ। योजनाहरू कसरी सम्पन्न गर्ने, भुक्तानीहरू कसरी लिने, होइन, यसका बारेमा तालिम दिएका थियौँ। सम्झौता समयमै गऱ्यौँ। सम्झौता समयमै गरेको र योजना सम्पन्न गरे मौसिरभित्र चाहिँ सम्झौता गरिसक्नुपर्ने, चैत्र महिनाको मसान्तभित्र योजना सम्पन्न गर्न पर्ने भनेर एउटा चाहिँ तालिका बनाएका थियौँ, कार्यक्रमै बनाएका थियौँ, पास गरेका थियौँ। सबै वडा अध्यक्षहरू त्यसमा लाग्नुभयो, सबै जनप्रतिनिधिहरू त्यसमा लाग्नुभयो र सम्झौता गर्न, छिटो सम्झौता गर्नलाई उपभोक्ता समितिहरूलाई उहाँले उत्साहित उत्प्रेरित गर्नुभयो र छिटो सम्झौता भएर छिटो काम भएको छ। हामीले प्राविधिकहरूलाई पनि छिटो जानुहोस्, त्यसको चाहिँ इस्टिमेट गरिदिनुहोस्, हामी त्यसरी चाहिँ जानुपर्छ, छिटो काम सक्नुपर्छ भनेर त्यसको गुणस्तरलाई पनि हेर्ने, वडा अध्यक्षहरूलाई राम्रोसँग हेर्नुहोस्। हाम्रो प्रत्येक योजनामा अनुगमन हुन्छ, होइन, म पनि जान्छु। हाम्रो उपमेयर अत्यन्तै सक्रिय हुनुहुन्छ, उहाँले प्रत्येक योजनामा अनुगमन गर्नुभएको छ, पुग्नु भएको छ र काममा हाम्रो विश्वास लागेन भने दोहोऱ्याएर गर्न पनि लगाएका छौँ कतिपय योजनामा। त्यो भएको कारणले हामीले काम योजनाहरू समयमै सम्पन्न गरेका हौँ।
धेरै स्थानीय तहहरू नयाँ संरचना भएका छन् अथवा नयाँ गठन भएका छन् र काम गर्न पक्कै पनि नयाँ जनप्रतिनिधि त्यसै गरी नयाँ संरचनामा काम गर्न पक्कै पनि कठिन अवस्था छ। बेसी सहर नगरपालिका पनि 2072 सालमा गठन भएको नगरपालिका हो। कतिको जनताहरूलाई आफैसँग लिएर अथवा जनताहरूको मनोभावना अनुसार काम गर्न कतिको सजिलो छ त?
धेरै सजिलो छ। हामी जनताको आवाज मेयरको जवाफ लिएर प्रत्येक गाउँमा पुगेका छौँ। प्रत्येक गाउँमा जाने त्यहाँको समस्या आफैले बुझ्दाखेरि नगरपालिकाको आलोचना हुँदो रहेनछ। हाम्रो खासै आलोचना छैन, मैले त्यस्तो देखेको छैन, किनभने हामी जनताको घर दैलोमा पुग्छौँ, त्यहाँको समस्या बुझ्छौँ, आएर सम्बोधन गर्छौँ। यो कारणले गर्दाखेरि गुनासाहरू गाउँमै राख्छन्, गाउँमै उहाँहरूको सन्तुष्ट बनाउँछौँ हामी, गाउँमै उहाँहरूको जिज्ञासाहरू मेटाउने काम हामी गर्छौँ। त्यसैले अहिले हामी त्यति मात्रै होइन, यो वर्ष मात्रै हामीले बेसी सहरका वडा नम्बर 8 र 7 जो बजार एरिया छ त्यहाँको 16वटा लिङ्क रोडहरूलाई ढलान तथा पिच गऱ्यौँ। त्यो पनि कसरी गऱ्यौँ भने 60-40मा, 60 नगरपालिकाको तर्फबाट बजेट दिने, 40 उहाँहरूले उठाउने। यसपटक पनि फेरि हामीले 100 भन्दा बढी सामुदायिक भवन छन्, त्यसलाई 50-50को हिसाबमा हामी त्यो चाहिँ सम्पन्न गर्दैछौँ। हामी सूचना निकाल्छौँ अब साउन लागेपछि र 50% हामीले दिन्छौँ, 50% उहाँले राख्नुहुन्छ र सामुदायिक भवन बनाउँछौँ। यसरी सहलगानीमा काम गर्दाखेरि जनता सक्रिय हुने, त्यहाँ भ्रष्टाचार हुन नपाउने, सोझै जनताको संलग्नता हुने भयो हुनाले कामको गुणस्तरमा पनि स्तरीयता आउने काम हुँदो रहेछ। यसरी नै जनतालाई लिएर जाने, जनताका गाउँमा जाने, भेटघाट गर्ने भएको कारणले जनगुनासो त होलान्, छँदै छैनन् भन्ने होइन, त्यस्तो खालको नेगेटिभ खालको जनगुनासो अहिलेसम्म पाएको छैन र हामी सकभर त्यस्ता खालका काहीँ कुरा उठ्यो भने तत्काल सम्बोधन गर्छौँ र गरिआएका पनि छौँ।
पक्कै पनि अब 20 वर्षभन्दा लामो समयपछि एउटा जनप्रतिनिधि पाउनु भएको छ र आफ्नो गाउँठाउँको विकास होला भनेर जनताहरूले धेरै अपेक्षा गर्नुभएको छ। सामान्यतया जनगुनासो त पक्कै पनि जुनसुकै ठाउँमा पनि छन्, नेगेटिभ खालको जनगुनासो छैन बेसी सहरमा।
छैन।
अब थोरै हामीले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह बीचको सम्बन्धको कुरा पनि गरौँ। यी तीनवटै सरकारबीच आपसी सहकार्य र समन्वय भए मात्र कुनै पनि ठाउँको विकास हुन सक्छ। पछिल्लो समय सांसद विकास कोष भनेर जुन बजेट जान्छ त्यो बजेटले गर्दा स्थानीय तहमा विकास हुन सकेन अथवा स्थानीय तहहरूले चाहे अनुसारको विकास गर्न सकेनन्, कार्यक्रमहरू डुप्लिकेसन भयो भन्ने कुरा पनि उठ्छ। के छ बेसी सहर नगरपालिकामा?
हाम्रो त्यस्तो रहेन। हाम्रो प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङ यहाँले चिन्नुभएको छ, उहाँ राष्ट्रिय व्यक्तित्व पनि हो। उहाँसँग जुन खालको बजेट थियो, हामी 8वटै पालिकाका प्रमुखहरूलाई राखेर बजेटको बाँडफाँड गर्नुभयो। हामीले जुन जुन योजना भनेका थियौँ त्यही योजनाहरूमा पैसा उहाँले विनियोजन गरिदिनु भयो। ती योजनाहरू हामी समयमै सिधाइदियौँ। मलाई लाग्छ चैतभित्रै ती योजनाहरू सकिए। सकिया कारणले ती समस्याहरू छैनन्। वास्तवमा यहाँले भने जस्तो हो, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, तर काम गर्ने ठाउँ एउटै हो, जनता तिनै हुन्, भूभाग त्यही हो। र संविधानले पनि के भनेको छ भने एउटै जनता एउटै भूभागमा तिनवटा क्षेत्रबाट तिनवटा सरकारबाट काम गर्नुपर्ने र संविधानले तिनटै तहलाई सरकारको रूपमा स्वीकार गरेको र संविधानले के व्यवस्था गरेको भने सहकार्य सहअस्तित्व होइन र समन्वयका आधारमा काम गर्ने भनेर भनेको थियो। किनभने बजेट त एक ठाउँ डुप्लिकेसन नहोस् भनेर हो। यो काम चाहिँ हामीले गरेका छौँ। बरु के रह्यो भने यो पछिल्लो चरणमा सङ्घ र प्रदेशबाट छुट्याइएको बजेट जुन चाहिँ पूर्वाधार विकास कार्यालयहरू उहाँले राख्नुभएको छ, आफ्नो कार्यालय स्थापना गर्नुभएको छ, ती कार्यालयहरूले गर्ने काम पुरा भएका छैनन्। अहिले पनि त्यो बजेट यो असार मसान्तभित्र सकिने अवस्थामा छैनन्। उहाँहरू आलेटाले गर्नुभएको छ। बेसर नगरपालिकाभित्र भएका जुन खालका बजेटहरू छन् हामीले अहिले सक्न पर्छ भनेर कर गरिराखेका छौँ र रह्यो भने तिनै योजनाहरू रहन्छन्, अरू कुनै पनि योजना बाँकी रहँदैन।
थोरै अब हामी लक्षित वर्गतिर जाउँ। बेसी सहर नगरपालिकामा पनि फरक जाति, फरक धर्म मान्ने व्यक्तित्वहरू, त्यसै गरी फरक फरक संस्कारलाई अवलम्बन गर्ने व्यक्तित्वहरूको बसाइरहेको छ। कसरी लक्षित वर्गका कार्यक्रमहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ? के के काम गर्नुभयो चालु आर्थिक वर्षमा?
हामीले धेरै काम गरेका छौँ। जस्तै त्यहाँ त तपाईँ यतिसम्म कि सीमान्तकृत समुदाय भन्दा भन्दा चेपाङ पनि छ त्यहाँ, हेल्मो भन्ने जाति छ, त्यो पनि सीमान्तकृत समुदाय हो, त्यो तामाङ समुदायभित्र पर्छ, जनजातिभित्र पर्छ। गुरुङहरूको बाहुल्यता छ होइन, ब्राह्मण क्षेत्रीको पनि बाहुल्यता छ, ब्राह्मण क्षेत्री गुरुङहरूको उस्ता उस्तै अवस्था छ बेसी नगरपालिकाभित्र। र हेल्मो र चाहिँ चेपाङ चाहिँ वास्तवमा अलिकति सीमान्तकृत, अलिकति पछाडि परेको, हेल्मोभन्दा पनि चेपाङहरू पछाडि परेको चाहिँ एउटा समुदाय हो। त्यो समुदायका विकासका निम्ति हामीले दसैँ मनाउने काम गऱ्यौँ। अस्ति भर्खरै मैले बजेट छुट्याएर वेयरिङ गरेर घरमा बत्ती बालिदिने काम गरेको छ, तिनीहरूको सामुदायिक भवन बनाइदिने काम गरेको छ होइन। यी आदि कामहरू हामीले तिनका निम्ति पनि गरेका छौँ। त्यो मात्रै नभइकन अहिले स्वास्थ्यको क्षेत्रमा विपन्न वर्गको लागि, अति विपन्न वर्गको लागि हामीले स्वास्थ्य उपचारको निम्ति केही सुविधाहरू दिने गरेका छौँ। उहाँहरूले चाहिँ उपचार गर्न गाह्रो भयो भनेर आउनुभयो भने केही बजेटहरू दिने, उहाँ उपचारका निम्ति केही बजेटहरू दिने। र खास गरी दलित समुदायलाई अस्ति भर्खर अहिले पनि दिइराखेका छौँ आरन निर्माणको निम्ति जस्ता पाता अनि मोटरहरू हुन्छ नि, मोटरहरू हुन्छ, अनि सिकर्मीका लागि त्यो प्लेनर मिसिनहरू हुन्छ, टेलरिङको काम गर्नेलाई मिसिन होइन, त्यो मिसिनहरू भयो, जुत्ता सिउने मिसिनहरू हो, यो हामीले उपलब्ध गराइरहेका छौँ, यो दिएका छौँ। उहाँहरूको पनि आय आर्जन चाहिँ उहाँहरू बिचमा पनि हुनुपर्ने हुन्छ। आय आर्जन भएन भने नगरपालिका समृद्ध हुन हुँदैन भन्ने कुरामा हामी सचेत छौँ।
मेयर साहब, थोरै अब म करको कुरा जोड्न चाहन्छु। पछिल्लो समय निकै चर्चामा रह्यो यो विषय। स्थानीय तहहरूले जनताको ढाड सेक्ने गरी कर उठाए, करको दायरा बढाएनन्, करको दर बढाए भन्ने कुरा आयो। बेसी सहर नगरपालिकामा के छ करको अवस्था?
त्यो छैन, हामीले पहिला जे थियो त्यही छ। हामीले करको दायरा बढाएका छौँ। यो त अफवाह फैलाउने, यो सङ्घीयताको बदनाम गर्ने र केन्द्रीयता फेरि लाद्ने भएको कारणले यो भएको छ। हामीलाई पनि पहिला पहिला कुरा उठाएको थिए, तपाईँको 200 रुपियाँ कर तिर्नेहरू कर बढी भयो भनेर एक दुईजना आउनुभएको थियो। 200 रुपियाँ कर तिर्नुभएको छ, 2 करोड रुपियाँ वडामा गयो। उहाँले हिसाब गर्नु भएन, उहाँको करको दुरुपयोग भयो भने उहाँले क्वेसन उठाउने हो। उहाँहरूको करको दुरुपयोग भएको छैन। हिजो दुरुपयोग भएको करलाई हामीले समेट्ने काम गरेका छौँ। हामी आउँदा 50 लाख रुपियाँ चाहिँ जम्मा चाहिँ कर उठ्थ्यो। पहिलो वर्ष नै हामीले अघिल्लो वर्ष नै हामीले चाहिँ 1 करोड 71 लाख कर आयो, कुनै मूल्य बढाएर होइन, करको दायरा फराकिलो बनाएर। यसपटक हामीले 2 करोड 50 लाखभन्दा बढी आएछ। त्यही हो, मात्रै करमा जसले छली गरेको थियो छल्न दिएका छैनौँ, अझै छलिरहेका छन्, त्यसलाई रोक्ने प्रयत्नमा हामी छौँ, प्रयत्न गरिरहेका छौँ। केही गर्न पर्दैन, कर वृद्धि गर्न पर्दैन, करको दायरा बढाए हुन्छ र कर छलुवाहरूलाई नियन्त्रण गरे पुग्दो रहेछ। यसपटक हामीले 3 करोडभन्दा बढी करभन्दा नै हाम्रो आन्तरिक स्रोत चाहिँ जुटाउने लक्ष्य राखेका छौँ।
जुटाउने लक्ष्य राख्नु भएको छ। थोरै अब हामी शिक्षाको कुरा गर्छौँ, किनकि शिक्षा नै मानिसको उन्नतिको एउटा माध्यम बन्छ र शिक्षा क्षेत्रको विकासका लागि तपाईँको नगरभित्र रहेका सामुदायिक त्यसै गरी संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि के काम गर्नुभयो?
हामीले पहिलो कुरा त जहाँ विद्यार्थी थिएनन्, विद्यालय ढोका लाग्ने अवस्थामा थियो, एकजना अथवा विद्यार्थी नभएर 3-4 जना शिक्षक बसिरहेका थिए, ती बसिरहेका शिक्षकहरूलाई काजमा लिएर गएर जहाँ धेरै विद्यार्थी छन् त्यहाँ राख्यौँ। दोस्रो कुरा, यो आधारभूत विद्यालय खास गरी निमावि जुन थिए, निमावि र माविमा डिजिटल हाजिरी उपलब्ध गरायौँ हामीले। स्कुलमा अनुपस्थित हुन्छन्, अनियमितता नियमित हुँदैनन् भन्ने हिसाबले डिजिटल हाजिरी उपस्थित गरायौँ। र विद्यालयमा कम्प्युटर सधैँ सञ्चालन गर्ने निम्ति सोलर पावर त्यो पनि उपलब्ध गरायौँ र स्कुलको अनुगमन गऱ्यौँ र निर्देशनात्मक हिसाबमा उहाँलाई केही सल्लाह र सुझाव पनि हामीले दिने काम गरेका छौँ। र अहिले हामीले फेरि यति बेला हामीले चाहिँ उहाँहरूसँग खास गरी प्रहरूसँग एउटा करार सम्झौता गर्ने हिसाबमा तपाईँहरूले 5 वर्षभित्र स्कुललाई कहाँ पुर्याउनुहुन्छ एउटा प्रस्तावना ल्याउनुहोस् भनेर मागिरहेको अवस्था छ। हामीले प्रस्तावना मागेका छौँ। स्थानीय पाठ्यक्रम भनेर एउटा पाठ्यक्रम निर्माण गरेका छौँ। 8 कक्षाको परीक्षा सञ्चालन गरेका छौँ। राष्ट्रपति कप फुटबलहरू हामी खेलहरू एथलेटिक खेलहरू छ, त्यसलाई हामीले सञ्चालन गरिरहेका छौँ।
गर्नुभएको छ। मेयर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अब लमजुङकै बेसी सहरमा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बन्ने भइहाल्यो, पर्यटकीय सम्भावना अथवा पर्यटन प्रवर्धन हुने भइहाल्यो, अन्य योजनाहरू तपाईँका आगामी अबको बाँकी तपाईँको कार्यकालमा लमजुङलाई अथवा बेसी सहरलाई म यस्तो बनाउँछु भन्ने योजना छ होला, त्यो योजना थोरै छोटो रूपमा।
हामी धेरै प्रयत्न गऱ्यौँ। अस्ति बिचमा यो चाहिँ सङ्घको चाहिँ जुन खालको संसद जुन छ नि, अधिवेशन बस्नुभन्दा पहिला, प्रदेशको चाहिँ अधिवेशन बस्नुभन्दा पहिला उहाँहरूले तयारी गर्दै गर्दा काठमाडौँमा पोखरामा गएर धेरै योजनाहरू लमजुङका उपल्लो तहमा बस्ने नेतृत्वलाई समेत यो चाहिँ सहयोग गरिदिन पर्यो भनेर अनुरोध गरेर हामीले धेरै योजना पारेका छौँ। खास गरी बेसर नगरपालिकाको एउटा रिङ रोड छ, पहिला बेसर एउटा गाविस हुँदाखेरि अहिले आउटर रिङ रोड बनाउने भनेर प्रयत्न गरेका थियौँ। हाम्रा शुभचिन्तकहरूले अहिले चाहिँ 1 करोड रुपियाँ चाहिँ आउटर रिङ रोडलाई पैसा हालिदिनु भएको छ। हामीले खास गरी पोखरा जानको लागि 1 घन्टाभित्रै पोखरा पुगिन्छ, जहाँ कि हामीले सुरुङ मार्गको प्रस्ताव गरेका थियौँ। अहिले सम्भाव्यता अध्ययनको निम्ति त्यो भएको छैन, तैपनि हामी त्यसलाई चाहिँ अहिले पनि फेरि पास गरेर फेरि पठाइरहेका छौँ। त्यसैले सुरुङ मार्गहरू निर्माण गर्ने हामीले होइन, प्रत्येक वार्डमा चाहिँ हामीले चाहिँ मोटर यो ब्ल्याक टपै लैजाने, अहिले चाहिँ अल वेदर बाटो बनाउने भनेर बनाइरहेका छौँ। सबै वार्डमा धमाधम हामीले छाँदेर 4-5वटा बाटोलाई करोडभन्दा बढी बजेट राख्ने, त्यसमा हाम्रो सानो हो नि त, यो त हाम्रो त पहाडको नगरपालिका हो, धेरै बजेट त हुँदैन, तरै पनि वार्डमा अलिकति अल वेदर बाटो बनाउने भनेर अलिक बजेट पनि बढी बनाउने काम गरेका छौँ होइन। हामीले खर्क छाना हटाइसक्यौँ जम्मै, सबै खर्क छानालाई टिन दियौँ हामीले, टिन दिएर खर्क छाना हामीले हटाइसकेका छौँ होइन। यसरी हामीले विभिन्न पार्कहरू निर्माण गरेर, नदी नियन्त्रण गरेर होइन, हाम्रा ऐतिहासिक धरोहरलाई चाहिँ एक्सपोज गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा क्षेत्रमा यसलाई एक्सपोज गर्ने र हामीसँग जे छ त्यो इमान्दारीपूर्वक चाहिँ जनताका बिचमा लैजाने, हामी आफू पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि भ्रष्टाचार गर्न नदिने प्रतिबद्धताका साथ, वचनबद्धताका साथ हामी अगाडि बढेका छौँ। बेसर नगरपालिकाको समृद्धिका निम्ति हामीले इँटा लगाउने अथवा जग राख्ने माइलस्टोनको काम चाहिँ हामीले सुरु गरेका छौँ। हामीले हाम्रै पालामा सबै सम्पन्न हुन्छ भन्ने पक्षमा छैनौँ।
छैन।
हामीसँग जे छ त्यो इमान्दारीपूर्वक, जे छ त्यो एकदम पारदर्शीगत ढङ्गले हामीले चाहिँ त्यसलाई लगानी गर्ने र नगरपालिकालाई अगाडि बढाउने पक्षमा हामी छौँ।
मेयर साहब, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र लमजुङको बेसी सहर नगरपालिकाको समग्र विकास स्थितिको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। धन्यवाद छ तपाईँलाई।
यहाँलाई पनि मेरो धन्यवाद छ, यत्रो अवसर दिनुभयो टिभी टुडेमा आएर आफ्ना कुरा राख्ने अवसर मिल्यो। यो मैले हेर्ने गरेको पनि छु, अरू साथीहरूको चाहिँ इन्टरभ्यूबाट पनि धेरै कुरा सिक्ने अवसर पनि मिलेको छ। म यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेयर साहब। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले लमजुङको बेसी सहर नगरको समग्र विकासको स्थितिका बारेमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।